नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा चुनावी मत परिणामपछि अब सरकार गठनको प्रक्रिया अगाडि बढ्दैछ। यही बीचमा संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारिएको छ भने यसमा पनि विभिन्न चर्चा परिचर्चाहरू छन् र रासोपाले संसदीय दलको नेता अहिलेसम्म बालेन शाहलाई बनाएको छैन र भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई सारिसकेपछि यसमा केही नयाँ खेल त हुँदै छैन भन्ने शङ्काहरू पनि गरिएको छ। यद्यपि सहमति अनुसार बालेन शाह र रवि लामिछाने जो रासोपा सभापति हुनुहुन्छ उहाँहरूको सहमति अनुसार 7 बुँदेमा चाहिँ बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बनाउँदै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने विषय उल्लेख गरिएको छ। र विशेष गरी अहिले पुराना दलहरूभित्र समीक्षा भइरहेको छ, हामी कहाँनिर चुक्यौँ, के भयो, हामीमा के कमी कमजोरी भयो र जनताहरूले किन यस्तो खालको मत परिणाम दिए भन्ने विषयमा अहिले एमालेभित्र, नेपाली कम्युनिस्ट पार्टीभित्र, काङ्ग्रेसभित्र गहन समीक्षा भएको विषय पनि बाहिर आएको छ भने एमालेभित्र त पुनर्गठनकै विषय आएको छ भने काङ्ग्रेसभित्र कहीँ कतै गगन थापाको राजीनामाको विषय, कहीँ कतै नियमित महाधिवेशनमा जाउँ भन्ने विषय अहिले चलिराखेको छ। र यो जनमतलाई आएको, यो जुन जनमत आएको छ, यो जनमतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउँछ, जनमत अनुसारको अपेक्षाकृत कामहरू कतिको गर्छ भन्ने विषय पनि चुनौतीको विषय बनिरहेको छ। जहाँसम्म जेनजी आन्दोलन त्यसपछिको परिघटनाका विषयमा आज हामी कार्यक्रममा विशेष संवाद गर्नेछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता कल्याण दाहाल आजको रेस संवादमा हुनुहुन्छ। कल्याणजी, स्वागत छ।
धन्यवाद।
अब चुनावी मत परिणाम आएको छ, हुन त त्यति धेरै अस्वाभाविक छैन, किनभने यो देशमा एमाले पनि बहुमत पाएकै हो होइन, नेकपा माओवादी केन्द्रले पनि 62-63मा राम्रै मत पाएको, बहुमतकै हाराहारीमा 2/3 नपुगे पनि अब काङ्ग्रेसले पनि पाएको हो कुनै बेला, नौलो होइन। तर यो मत परिणामलाई यहाँले कसरी हेर्नु भएको छ?
भर्खर निर्वाचन सम्पन्न भएको छ र मत परिणाम लगभग जम्मै आइसकेको छ।
हो।
देशले एउटा जनादेश पाइसकेको छ। अब जनता जनार्दन भन्ने एउटा शब्द नै छ। यो चाहिँ जनताहरूले पछिल्लो जेनजी आन्दोलन पश्चात चाहिँ जुन परिघटनाहरू भए त्यस पश्चात चाहिँ मैले त पहिला पनि भन्ने गर्थेँ, जनताहरूको माथिङ्गल चाहिँ यसपालि उथलपुथल छ। त्यसो हुँदाखेरि मत परिणाम कसरी जान्छ भनेर गेस गर्न सकिने अवस्थामा थिएन। हामीले पनि हाम्रो पार्टीका नेता कार्यकर्ताहरू जनतासँग पुग्दाखेरि चाहिँ यो चिजहरूमा अन्तर्संवाद गर्ने र हाम्रो पक्षमा मत परिणाम पार्नको लागि प्रयास गरेका थियौँ। तर पनि जनताहरू यसपालि चाहिँ नयाँलाई दिने, यसपटक नयाँ हेरौँ, परीक्षण गरौँ, तपाईँहरूलाई पहिला पनि दिएको नयाँलाई परीक्षण गरौँ भन्ने जनताहरूको जुन थियो, यसलाई हामीले अब स्वाभाविक रूपमा हेर्नुपर्छ।
हो। हो।
र जुन परिस्थिति निर्माण भएको छ, जनताले नयाँ परीक्षण गर्न खोजेका छन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने बुझाइ छ हाम्रो।
हो। हजुर। अब यो नयाँ प्रति जनताहरू किन चाहिँ बढी आशा गरिरहेका छन्, अपेक्षा गरिरहेका छन्, यस पछाडि पनि त यहाँहरूले समीक्षा गर्नुभएको छ होला नि त। जस्तो किन आज जनताहरूले वैकल्पिक नयाँ धार, जस्तो मेयर पदबाटै राजीनामा दिएर भावी प्रधानमन्त्री बन्छु भनेको पात्रलाई किन पताए? हामी चाहिँ वैकल्पिक राजनीतिमा नयाँ काम गर्छौँ, भ्रष्टाचार गर्दैनौँ, हामी सुशासन कायम गर्छौँ, हामीलाई 5 वर्ष काम गर्न दिनुहोस्, बहुमत दिनुहोस् भन्ने पार्टीले आज जनताले किन पताए भन्ने यहाँहरूको समीक्षाको विषय के हो?
यो कस्तो छ भन्दाखेरि एउटा कुरो हावाहुरी हुन्डरी चल्यो, जनताहरू आफैले पनि यो अपेक्षा गरेका थिएनन्, यो परिस्थिति निर्माण हुन्छ भनेर जनताहरूसँग त्यो अपेक्षा थिएन।
अनि किन चल्यो भन्ने विषयमा जाउँ न।
यो कस्तो भयो भन्दाखेरि पुराना राजनीतिक दलहरूले जुन किसिमबाट काम गर्नुपर्ने थियो, जेनजी आन्दोलनका दुईटा मुद्दाहरू थिए, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने दुईटा मुद्दाबाट जेनजी आन्दोलन सुरु भएको थियो। यो चाहिँ पछिल्लो घटनाक्रमहरूमा पछिल्लो केही वर्षदेखिबाट पुराना राजनीतिक दलहरूले जसरी अपेक्षाकृत काम गर्नु पर्थ्यो, राजनीतिक इमान्दारिता नैतिकता देखाएर चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ नैतिकताको कसीमा बाँधिनु पर्थ्यो र जनताहरूलाई चाहिँ पोजिटिभ भाइब्समा लानु पर्थ्यो। जस्तो यसको क्षयीकरण मूलत 74मा जब नेकपा बन्यो त्यति बेला झन्डै झन्डै 2/3 सरकार बनेको थियो। नेकपा बन्ने बेलामा नेपालका दुई ठुला वामपन्थी दलहरूको एकीकरण जसरी बनेको थियो त्यसमा जनताहरूले मत दिनुभएको थियो र त्यो टिकाउन नसक्नु, त्यसको आधारमा त्यसको जगमा चाहिँ अपेक्षाकृत काम गर्न नसक्नु, त्यति बेलाबाट चाहिँ यो चाहिँ पछिल्लो घटनाक्रमको चाहिँ त्यसको एकदमै त्यो ओह्रालो लागेको अथवा बिग्रिएको भत्किएको क्रम चाहिँ 74 पछाडि चाहिँ यसको चाहिँ नेकपा टिकाउन नसक्नु, यसको क्षयीकरणको मूल चाहिँ समस्या त्यहाँबाट सुरु भएको छ। र पछाडि त्योभन्दा पछाडि चाहिँ सरकारदेखि सरकारसम्म, मूलत सरकार बनाउने फेरि सरकार भत्काउने, कुन पार्टी को को मिलेर बनाउने भन्ने कुरो पनि त्यहाँ चाहिँ ऊ भएन। कहिले एमाले र काङ्ग्रेस मिलेर बनेको छ, कहिले चाहिँ आजको नेपाली कम्युनिस्ट पार्टी छ, तत्कालीन माओवादी थियो, माओवादी र काङ्ग्रेस मिलेर बनेको छ, कहिले माओवादी र एमाले मिलेर बनेको छ। बार बार सरकारदेखिबाट सरकारसम्म पुग्ने जुन किसिमबाट खेल भयो, जनताहरू आजित भइसकेका थिए, त्यो चिजले आज चाहिँ जेनजी आन्दोलनमा पुग्दाखेरि त त्यो माथिङ्गलै जनताहरूको हल्लिसकेको थियो, नयाँभन्दा बाहिर गएर बस गर्ने ठाउँमा जनताहरू पुगेनन्। भनेपछि यो चिज पनि पुरानोलाई यत्रो वर्ष दिउँ के फरक पर्छ त, बिगाएर चाहिँ 5 वर्ष बिग्रिने त हो नि भन्ने ठाउँमा जनताहरूको बहसै त्यो ठाउँमा थियो। भनेपछि त्यो बहसले आजको निर्णयमा पुर्यायो।
हजुर कल्याणजी, अब यसमा जेनजी आन्दोलनको चाहिँ कति प्रतिशत हिस्सा दिनुहुन्छ तपाईँले यो मत आउनु पछाडि?
होइन, यो मत आउने कुरोमा त जेनजी आन्दोलनको यो त 100% हिस्सा नै जेनजी आन्दोलनको मत हो यो, होइन। अब यसमा दुई किसिमबाट थियो, यहाँ चाहिँ बालेन जेल जाने कि केपी जेल जाने भन्ने सम्मको चाहिँ बहस चल्यो नि त। बजारमा चाहिँ केपी ओलीले चुनाव जित्दाखेरि चाहिँ बालेन जेल जान्छ अथवा चाहिँ बालेनले चुनाव जित्छ केपी ओली जेल जान्छ भनेर चाहिँ आम मान्छेहरू तल बहस त्यसरी गरिराखेका थिए। भनेपछि यो राष्ट्रिय सङ्कटै निर्माण यहाँबाट भयो। त्यो चिजको चाहिँ जनताले चाहिँ होइन बालेन किन जेल जाने भन्ने किसिमबाट चाहिँ बहस छेडेको कारणले यहाँ पुगेको परिस्थिति आज। भनेको प्रतिशोधदेखिबाट प्रतिशोधसम्मको राजनीतिले गर्दाखेरि चाहिँ आजको परिस्थिति निर्माण भयो र जुन मत परिणाम आएको छ, जुन परिस्थिति निर्माण भएको छ, यो जेनजी आन्दोलनको जगमा बनेको आजको सरकार भनेको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो र मत परिणाम पनि जेनजी आन्दोलनको घटनाले पुर्याएको मत परिणाम हो यो।
हजुर, जेनजी आन्दोलनमा तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली, उहाँ अहिले एमाले अध्यक्षमै हुनुहुन्छ, फेरि तत्कालीन समयका प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले जुन किसिमको अब उहाँप्रति प्रश्न उठाइयो, गोली चलाइयो, युवाहरूको ज्यान गएको छ, उहाँले कति प्रतिशत यो घटना हुनु पछाडि यो मत परिणाममा एमाले अध्यक्षको कति प्रतिशत चाहिँ उहाँले एउटा नैतिकताको हिसाबले जिम्मेवारी बोक्नु पर्ला, यहाँले कसरी हेर्नु भएको छ अन्य पार्टीहरूले समीक्षा गर्दा?
होइन, अब होइन, यो त जेनजी आन्दोलनदेखिबाट त्यो दिनको घटनामा त तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षले पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ, यो हामीले बोलेकै छौँ। अब उहाँले यत्रो मत परिणाम भइसकेपछि यो परिस्थिति मत परिणाम आइसक्यो, नेकपा एमाले जस्तो ठुलो पार्टी, देशको सबैभन्दा ठुलो पार्टी नै हो, महत्त्वपूर्ण पार्टी हो। आज एमाले हार्ने मात्रै होइन, नेकपा एमालेका सम्पूर्ण पदाधिकारीहरूले चुनाव हार्नु भएको छ, तर उहाँहरू आज पनि राजीनामा दिन तयार हुनुहुन्न। पार्टी पुनर्गठनको कुरो चलेको छ, उहाँले नैतिकताका आधारमा आज पनि राजीनामा दिनुहुन्न। उहाँले जेनजी आन्दोलनको दिन बेलुका नै तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभएको भएदेखि आज देशको परिस्थिति यो ठाउँमा पुग्दै पुग्दैन थियो।
हजुर,
नयाँ सरकार गठन गर्ने बाटोमा पुगेर उहाँले जेनजी आन्दोलनको चाहिँ उहाँले गोली चलाउन आदेश दिने नदिने दोस्रो कुरो भयो, तर नैतिकताका आधारमा उहाँले त्यो दिन राजीनामा दिनु पर्थ्यो। किन भन्दा देशको प्रधानमन्त्रीले संसद भवनमा चाहिँ अगाडि चाहिँ केटाकेटीहरूमाथि चाहिँ गोली चलेको छ, केटाकेटीहरूको हत्या गरिएको छ, त्यहाँ त्यो हत्या भएको छ, त्यहीँबाट संसद भवनमा चाहिँ आगजनी भएको छ, त्यो दिन त्यत्रो चाहिँ तोडफोड भएको छ। त्यो घटनाको दिन बेलुका उहाँले नैतिकताको आधारमा राजीनामा दिएको भए आज देशको परिस्थिति यो ठाउँमा पुग्दैन थियो र यी पुराना पार्टीहरूको अवस्था पनि त्यो ठाउँमा पुग्दैन थियो। भनेपछि केपी ओलीको कारणले गर्दाखेरि यो ठाउँमा राज्य आज पुगेको छ। उहाँले त्यसो हुँदाखेरि यो त नैतिकताको आधारमा त्यति बेला राजीनामा दिएको भए पनि देशले आज यो क्षति बेहोर्नु पर्दैन थियो, 24 गतेको घटना नै घट्दैन थियो र यो परिस्थिति निर्माण हुँदैन थियो। त्यति बेला नदिँदाखेरि पनि उहाँले त्यो उहाँको अब उहाँ चाहिँ हामीमाथि धरपकड गर्छ यो सरकारले भनेर 2-3 दिन अगाडि उहाँले बोलिसक्नुभयो नतिजा आएपछि। तर उहाँ आत्मसमीक्षा गरेर हामीबाट कमी कमजोरी भयो भने आत्मसमीक्षा गरेर रियलाइज गरेर आज पनि एमालेको अध्यक्षबाट राजीनामा दिनुहुन्न भनेपछि नैतिकताको आधारमा जम्मै लिनुपर्ने उहाँले छ, तर उहाँ तयार हुनुहुन्न, परिस्थिति त्यहाँ छ।
यसको असर अन्य पार्टीहरूलाई पनि परेको
पर्यो त सम्पूर्ण पार्टीलाई पर्यो। नेपाली काङ्ग्रेसमा चाहिँ गगन थापाहरूले चाहिँ यो जेनजी आन्दोलन पछाडि पुरानो पुस्ताले पुरानो नेतृत्वबाट चाहिँ जस्तो जेनजी आन्दोलनको घटना पश्चातको त्यो त्यति बेला त काङ्ग्रेस पनि पार्टिसिपेट हो नि त त्यो सरकारमा, बरु गगन थापाहरूले त्यसको जिम्मेवारी लिएर काङ्ग्रेस पुनर्गठन गरे हतार हतार होइन, त्यसका भएका क्षतिहरू, त्यसका कारणले भएका आज चाहिँ यो भेलबाडीमा बहने कुरोमा, नेपाली काङ्ग्रेसको सेप आउने कुरोमा गगन थापाहरूको पनि हिस्सा ठुलै होला त्यहाँ। अझ बाँचेको हुन नि सक्छ काङ्ग्रेस पार्टी, अझ एमालेभन्दा ठुलो एउटा सेपमा बनेको छ, बाँचेको हुन नि सक्छ गगन थापाहरूको कारणले गर्दा, होइन। तर अरू पार्टीहरू जस्तो नेपाली कम्युनिस्ट पार्टी हामी चाहिँ यो सेपमा यति तल झर्छौँ भन्ने आकलन थिएन। हामीले प्रत्यक्षमा 35 सिटभन्दा माथि चुनाव जित्छौँ र हामीले समानुपातिकमा 17-18 लाखभन्दा माथि चाहिँ हामी लिएर आएर हामी चाहिँ संसदमा 50 सिट माथि चाहिँ हामीहरू चाहिँ हैसियत, हाम्रो हिस्सा त्यहाँ रहनेछ र चारवटा पार्टी, नेपाली कम्युनिस्ट पार्टी पनि त्यही हैसियतमा रहनेछ, नेपाली काङ्ग्रेस पनि त्यही हैसियतमा रहनेछ, नेकपा एमाले भन्दा हामी ठुलो हुन्छौँ भन्ने हाम्रो आकलन थियो र रासोपा पनि त्यही हैसियतमा हुन्छ भन्ने हाम्रो आकलन थियो। भनेपछि पहिलो पार्टी रासोपा हुँदाखेरि पनि आजको अवस्थामा चाहिँ परिस्थिति निर्माण हुन्छ भन्ने हाम्रो आकलन थिएन।
पहिलो पार्टी रासोपा हुन्छ भन्ने चाहिँ किसिमको आकलन थियो।
होइन, त्यो त लगभग लगभग देखिसकेको थियो, त्यो परिदृश्य देखिसकेको थियो। रासोपा चाहिँ पहिलो पार्टी बन्छ, त्यसमा काङ्ग्रेस र हामी उस्तै उस्तै सेपमा पुग्छौँ र एमाले भन्दा चाहिँ हामी माथि पुग्छौँ भन्ने हाम्रो आकलन थियो। हाम्रो आकलन गलत पनि थिएन, किन भन्दाखेरि आज हाम्रो उम्मेदवारहरू एकदमै राम्रा उम्मेदवारहरू आज चुनाव हार्नुभएको छ। यो चाहिँ भेलबाडी चाहिँ बग्यो, जस्तो 64को माओवादीको माहौल, 74को नेकपाको माहौल जस्तै चाहिँ भेलबाडी अहिले चाहिँ बग्यो। अब हामीले जनतालाई चाहिँ त्यो चिजबाट चिरेर हामी अगाडि बढ्न सक्ने परिस्थितिमा रहेनौँ।
हजुर।
हामीले त्यो जनताहरूलाई चाहिँ कन्भिन्स गर्न सकेर त्यो जेनजी आन्दोलनको मुद्दाप्रति त हामी पनि सकारात्मक थियौँ नि त। हामीले पनि हाम्रो चाहिँ नेतृत्वले त्यो चिजहरू मुद्दाहरू बोकेका थिए र जेनजी आन्दोलनको पक्षमा, त्यसका गलत कुराको पक्षमा होइन कि सकारात्मक मुद्दाका पक्षमा चाहिँ हाम्रो नेतृत्वले पनि त्यसको चाहिँ त्यो मुद्दालाई बोकेकै थियो। र हामी जनतामा पुग्दाखेरि हामीप्रति युवाहरू त्यत्रो नेगेटिभ पनि थिएनन्, हाम्रो पार्टीप्रति युवाहरू नेगेटिभ थिएनन्। तर यो भेलबाडीमा बग्दाखेरि त कसैलाई किनारामा राख्ने, कसैलाई सँगै बोक्ने भन्ने हुँदैन। पुराना राजनीतिक दलहरू चाहिँ सँगसँगै यो भेलबाडीमा चाहिँ बगेर गएका हुन्।
अब कल्याणजी, जस्तो यो मत परिणाम जुन आइरहेको छ, यो मत परिणाममा चाहिँ जनताहरूले, अब जनताहरू त यिनै हुन् नि त, नेपाली जनताहरू यहीँभित्र काङ्ग्रेस हुन्, यहीँभित्र एमाले हुन्, यहीँभित्र नेपाली कम्युनिस्ट पार्टी हुन्, यहीँभित्र रासोपा हुन्। अगाडिसम्म सबै एमाले, काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टी भएका कार्यकर्ता नै हुन्। रासोपा बनिसकेपछि रासोपामा गएका आजका नेपाली जनताहरू के हुन्? जस्तो कुनै बेला एमालेलाई पनि बहुमत दिए, काङ्ग्रेसलाई दिए र तपाईँहरू विद्रोह गरेर आउँदा पनि जनताले एकचोटि तपाईँलाई मत दिएकै हुन् र नेपाली जनताहरूले अब काङ्ग्रेस एमाले भएका र पार्टीको सदस्यता लिएका पार्टीमा हिँडेकै मान्छेले आज रासोपालाई मत दिएर यो मत आएको त हो, यसलाई कसरी हेर्नु भएको छ?
हो, सबैभन्दा गौण विषय नै यही छ। नेकपा एमालेको सङ्गठित सदस्य छ, कुनै पदमा जिम्मेवारीमा बसेको छ, नेपाली काङ्ग्रेसको जिम्मेवार पदमा बसेको छ, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ जिम्मेवार पदमा बसेको छ, सङ्गठित सदस्य छ, तर एकपटक मत त फेर्नै पर्छ।
भन्ने देखेको होला नि त।
होइन, यो देखियो, यो बस चल्यो, बजारमा चल्यो, यो बस चियागफमा चल्यो, यो बस गाउँका चौतारीहरूमा चले, यो चाहिँ यत्रो तत्रो जताततै चाहिँ यो बस चल्यो। त्यसो हुँदाखेरि
कुनै पार्टीका चाहिँ पकेटका मान्छे, पकेटका चाहिँ कार्यकर्ता त हुँदो रहेनछ नेपाली राजनीतिमा,
यो कस्तो छ भन्दाखेरि जनता त कसैको पनि हुँदैन पहिलो कुरो, होइन।
तर जहाँसम्म कार्यकर्ता हुन्
आज पनि कार्यकर्ताको केसमा भन्नुहुन्छ भनेदेखि पुरानो राजनीतिक पार्टीहरू र त्यो शैलीसँग कार्यकर्ताहरू पनि आजित भएकै हो, मत परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ कन्भिन्स भएकै हो। अब हामी त लामो समय हाम्रै पार्टीका नेता कार्यकर्ताहरूलाई यो चुनावमा चाहिँ होम्याउनको लागि उनीहरूलाई तयार गर्नकै हाम्रो समय बित्यो, त्यो हाम्रो अनुभव हो नि त। त्यो हामीसँग जोडिएका हाम्रै साथीभाइहरूलाई हामीले लामो समय चाहिँ यो चुनावमा होम्याउनको लागि र आफ्नै पार्टीमा चाहिँ चुनावी मत होइन उहाँहरूलाई यो अभियानमा लिएर जानै गाह्रो पर्यो।
अथवा बिकाउनै गाह्रो भयो भनौँ न, बिकाउने लिएर जानै गाह्रो भयो।
भनेपछि जनताको मनस्थिति त अर्को ठाउँमा थियो, कार्यकर्ता पङ्क्ति नै यो चुनावप्रति चाहिँ तयार भइसकेको थिएन र पुराना राजनीतिक पार्टीमा त्यही भोट हाल्ने कुरोमा तयार भइसकेको थिएन। किन भन्दाखेरि पछिल्ला घटनाक्रमहरूमा आइपुग्दाखेरि त पुराना हिजो गरेका रियलाइजेसनका कुराहरू, गल्ती कमी कमजोरीका कुराहरू अझ मूलत युवा पुस्ता यसमा तयार भएन। एउटा विदेशमा बसेको एउटा चाहिँ पुस्ता थियो, त्यो विदेशमा बसेको पुस्ता चाहिँ घरमा दिनौँ फोन गरेर तपाईँहरूले पुरानो राजनीतिक पार्टीमा आफ्नो पार्टीमा भोट हाल्नु भने घर आउँदैन, पैसा पठाउँदैन, त्यो ब्ल्याकमेलिङ विदेशमा बस्नेहरूको चाहिँ निरन्तर त्यो चुनावको अघिल्लो दिनसम्म भयो। त्यो सामाजिक सञ्जाल मार्फतबाट भयो, विभिन्न ठाउँबाट भयो। यो चाहिँ विदेशमा बसेको एउटा पुस्ताबाट त्यो चाहिँ भयो। र यहाँ भएको पुस्ता, एउटा पुस्ता बेरोजगार आज पनि छ नि, आज पनि रोजगारीमा जोड्न सकेका छैन, सुशासनमा जोड्न सकेको छैन। आज पनि राज्य चाहिँ शिक्षा र स्वास्थ्यमा सबैभन्दा ठुलो समस्या छ। हस्पिटलमा उपचार गर्न जानु पर्यो भनेदेखि चाहिँ उपचार गर्ने अवस्था छैन, छोराछोरी पढाउनु पर्यो भने चाहिँ पढाउन सक्ने अवस्था छैन। भनेपछि पुराना राजनीतिक दलहरूले जस्तो गणतन्त्र आइसके पछाडि सुधार गर्नुपर्ने, समाजवादको यात्रा भनेका छौँ, समाजवादमा जानको लागि त आधारभूत दुईटा कुरा शिक्षा, स्वास्थ्य र रोजगारी हो नि त। कृषिमा चाहिँ परिवर्तन गर्नुपर्ने होला नि त, कृषिमा चाहिँ लगानी गर्नुपर्ने होला नि त। कृषिमा लगानी पनि छैन, कृषकहरू मरिराखेका छन्। हामीले हाम्रो चाहिँ ठुलो हिस्सा चाहिँ 70-80% जनसङ्ख्या चाहिँ कृषिमा निर्भर बनेका छौँ, कृषिमा काम गर्न सकेका छैनौँ, छोराछोरीलाई पढाउन सकेका छैनौँ, त्यति महँगो छ शिक्षा। हस्पिटलमा जाउँ उपचार गर्न सक्दैनौँ भनेपछि यो चाहिँ आम रूपमा रोजगारी दिन सकेका छैन, उत्पादनमा जोड्न सकेका छैन, हस्पिटलमा जान्छौँ उपचार गर्न सकेका छैन, शिक्षामा पढाउन सकेका छैन र कृषिमा चाहिँ आधुनिकीकरण गर्न सकेका छैन भनेपछि त पुराना राजनीतिक दलहरू चुनावदेखि चुनावसम्म पुगे, सरकारदेखिबाट सरकारसम्म पुगे भनेपछि त जनता होइन हो त नि।
जनतालाई जहिले पनि पकेटको सम्झे होइन।
जनतालाई मेरो यति सङ्गठित सदस्य छ, मेरो पार्टी कार्डहरू यति छन्, चुनावमा जितिहाल्छु, मेरो फलानु जिल्लामा यति चाहिँ हाम्रा चाहिँ सङ्गठित सदस्य छन्, हामी चुनाव जित्छौँ ढुक्क। त्यो चिजमा जनताले यसपालि चाहिँ परिवर्तन गरेकै हुन्। भनेको पुराना राजनीतिक दलहरू सच्चिनु पर्ने र सुध्रिनु पर्ने कुरो राजनीति चाहिँ चुनावदेखि चुनावसम्म होइन है, जनतादेखि जनतासम्म हो। त्यो चिजको चाहिँ समीक्षा गर्न नसकेर आजको चाहिँ रिजल्टमा पुगेकै हो। जनताहरूले मत परिवर्तन गरेकै हुन्।
यसमा पुराना दलको ठुलै कमजोरी छ। आज यहाँसम्म जुन परिणाम आएको छ, जे जे अवस्था भएको छ, जे जे परिवर्तन भएका छन्, यसमा पुराना दलहरूले चाहिँ गहन समीक्षा गर्नुपर्ने बेला आएको
होइन, एकदमै गहन समीक्षा गर्नुपर्छ। नेतृत्व, पार्टीको नेतृत्वमा बस्ने, सरकारको नेतृत्वमा बस्ने, जनताको लागि काम नगर्ने। राजनीति त जनताको लागि हो नि त।
हो।
राजनीति सिधै जनतासँग जोडिन्छ, समाजसेवासँग जोडिन्छ। आज नयाँ राजनीतिक पार्टीमा आएका उम्मेदवारको कसैको बहस चलेकै छैन। फलानु उम्मेदवार बन्नु त्यही भएर भोट हाल्नुपर्छ भन्ने बहसै छैन। नयाँलाई हेर्ने हो, घन्टी बजाउने हो, जम्मा विषय घन्टी बजाउने हो।
जहाँसम्म उम्मेद्वार पनि को थियो थाहा थिएन होला।
होइन, त्यो त धनुषाले देखाइदियो नि त। उम्मेदवारी खारेज भएको छ, निर्वाचन आयोगले उम्मेदवारी खारेज गर्छ, ब्ल्याक लिस्टमा भएको व्यक्ति चाहिँ उम्मेदवार बन्दैन भनेर चाहिँ खारेज गरेको छ। जनताले चाहिँ उसलाई चाहिँ सबभन्दा बढी मत हालेका छन्। त्यो त धनुषाको मत परिणामले देखायो नि त। यो चाहिँ देशभरि नै को उम्मेदवार छ भन्ने त्यो आज पनि देशभरिका 90% जनताहरूले मेरो जिल्लामा यो उम्मेदवार थियो भनेर कुनै पनि जिल्लाका चाहिँ 70% जनताहरूले हाम्रो उम्मेदवार यो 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 कारणले यो उम्मेदवारलाई भोट हाल्नुपर्छ भन्ने बहसै चलेन। नयाँलाई हेर्ने हो, घन्टी बजाउने हो। एकचोटि पुरानाहरूलाई चाहिँ बढार्नै पर्छ, अब यो चाहिँ पुरानामा भोट नहाल्ने नै हो। व्यक्ति जति राम्रो होस्, असल होस्, सक्षम होस्, जनताले हेरेन भनेपछि यसमा जनताको नि कमी कमजोरी छ।
यसमा व्यक्ति पात्र उम्मेद्वार हेरिने यसपालि
हेरिएन, त्यो त हेरेन नि त। यो त विभिन्न हेर्नु न, व्यक्ति र पात्र हेर्नुहोस् न, यति बौद्धिक मान्छेहरू, यति सक्षम मान्छेहरू, यति सेवामा चाहिँ तल्लीन भएर चाहिँ जनताको लागि चाहिँ जीवन आहुति दिएका व्यक्तिहरू चाहिँ चुनाव हारेका छन्, जो चाहिँ हार्नै हुँदैन थियो त्यस्ता मान्छेहरू चुनाव हारेका छन् नि त।
हो सब मत परिणामले प्रमाण छ।
अनि जो चाहिँ यो संसदमा अब पर्सिबाट चटक त देखिहालिन्छ, फेरि नयाँहरूको पनि चटक त देख्न सुरु गरिहालिन्छ होइन। अब यो सरकार बनेदेखिबाट संसदमा गएदेखिबाट चटक देख्न सकिहालिन्छ, कस्ता पात्र आयो भन्ने कुरो त हामीले केही समयपछि देख्न सकिहाल्छौँ। तर त्यस्ता पात्रहरू आउने र त्यस्ता चाहिँ असल व्यक्तिहरूले हार्ने पनि त्यो राज्यलाई क्षति हो नि त। जनताले त्यो चिज पनि हेरेन, नयाँलाई हाल्ने हो, घन्टी बजाउने हो भन्दाखेरि बहस र छलफल काहीँ पनि भएन भनेपछि परिस्थिति त्यहाँ थियो।
हजुर कल्याणजी, अब जस्तो केही उम्मेद्वारको बढी चर्चा भएको छ, जस्तो संसदमा कुलमान घिसिङ र राजु पाण्डे मध्ये हामीलाई को चाहिने हो भन्ने एउटा बहस चलियो भने, त्यसै गरी सर्लाही 4कै चुनावको मत परिणामलाई हेर्दाखेरिमा गगन थापा हार्नु भएको छ। अब सुनिल कुमार शर्मा जो समाजसेवामा पनि लाग्नु भएको व्यक्तित्व, डाक्टर सुनिल कुमार शर्मा नेपाली काङ्ग्रेसको मोरङ 3 को, उहाँ पनि निर्वाचन हार्नु भएको छ। यस्ता पात्रहरू जो जनताले समीक्षा गरेनन् भन्ने विषय गरिएको छ, हेरिएको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अनि तपाईँले केही नामहरू लिइहाल्नुभयो होइन। कुलमान घिसिङ त उज्यालो नेपालको अभियन्ता हुन् नि त।
होइन। उहाँले एउटा पार्टी बनाउनु भयो, फेरि रासोपामा जानुभयो, फेरि रासोपामा कुरो मिलेन फेरि आउनुभयो होइन।
उहाँका पनि कमी कमजोरी भएकै होला।
उहाँका कमी कमजोरी स्वाभाविक छँदैछन्, तर आज पनि व्यक्ति र व्यक्तित्वमा हेर्ने हो भने राजु पाण्डे र कुलमान घिसिङमा त कुलमान घिसिङै हो नि त होइन। अब अमरेश कुमार सिंह र गगन थापामा हामीले छान्दा गगन थापा नै छान्नुपर्छ नि त, जनताले गगन थापा नै छान्नु पर्थ्यो होइन। डाक्टर भीमरावल बाहिर हुनुहुन्छ आज संसदबाट बाहिर होइन।
हो हो,
डाक्टर भीमरावल जतिको राष्ट्रवादी नेता, उहाँ जतिको मान्छेलाई आज संसदबाट बाहिर देख्ने कुरो होइन। सुनिल शर्मा जो आज पनि जेनजी आन्दोलनको पक्षमा, त्यो पक्षमा होइन कि काङ्ग्रेसभित्रको रूपान्तरणमा, त्यो चाहिँ काङ्ग्रेसभित्रको चाहिँ रूपान्तरणको पक्षमा होइन, समाजसेवाबाट त्यत्तिकै चाहिँ अगाडि आउनुभएको थियो।
परिवर्तनको पक्षमा।
उहाँ जतिको मान्छे पनि चुनाव हार्नुभयो भनेपछि यस्ता पात्र होइन। आज पनि हेर्ने हो भने चितवनवासीले चाहिँ रेणु दाहाललाई चुनाव हराउनु पर्ने ठाउँमा थिएन नि त होइन।
हो
रेणु दाहाल जतिको चुनाव मान्छे व्यक्तित्व चुनाव हार्नुभयो होइन। यस्ता धेरै पात्रहरू हुनुहुन्छ होइन। अब हामीले दोलखामा खडा गरेको उम्मेदवार विशाल खड्का पनि उम्मेदवारहरूमध्येमा अब्बलै हुनुहुन्थ्यो होइन। सुबोध सापकोटा हुनुहुन्थ्यो त्यो सिन्धुपाल्चोकमा। भनेपछि व्यक्ति र पात्र पनि हेरिएन। ठिक छ, माधव नेपालहरू बुढा भयो भनेर भनियो होला, तर माधव नेपाललाई पनि खोट लगाउने ठाउँहरू त छैनन् नि त।
हो
एउटा एक दुई ठाउँमा चाहिँ कमी कमजोरी भयो होला नि, तर जीवनभरि राजनीति गरेका मान्छेहरूको काहीँ न काहीँ कमी कमजोरी हुनसक्छ होइन। अहिले चाहिँ जनताले पनि व्यक्ति र पात्र हेर्नु भएन। यो चिज चाहिँ यसका क्षतिहरू बिस्तारै देखिहाल्छन्। केही समय पछाडि यी चिजहरू पनि समीक्षा गरौँला। भर्खर निर्वाचन भएको छ, नयाँ व्यक्ति र नयाँ पात्रहरू आउनुभएको छ, हामी आशावादी हुने हो।
हो
उहाँहरूलाई पनि हामीले सकारात्मक ढङ्गबाट काम गर्नको लागि हामीले उत्प्रेरणा गर्ने हो। किन भन्दाखेरि जति यो सरकार सफल हुन्छ राज्य त्यति सफल हुने हो। राज्य सफल भयो भने तपाईँ हाम्रा चिजहरू आफै सफल हुँदै जान्छन् र विकासका कामहरू अगाडि बढ्छन्, देशमा राम्रो सङ्केत हुन्छ, देशले चाहिँ नयाँ दिशा लिन्छ। त्यसको लागि हामी सकारात्मक बन्नुपर्छ। तर एकदमै नहार्नुपर्ने पात्रहरू चाहिँ चुनावमा हार्नुभएको छ। यसले चाहिँ देशलाई काहीँ न काहीँ क्षति पुर्याउँछ नि।
हजुर। अब यो बालेन फ्याक्टरले कति काम गरेको छ? जस्तो यो जुन चुनावी मत परिणाममा आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति त सहकारी प्रकरणमा जोडिनु भएको, जेल नेल पनि भोग्नु भएको, खैर उहाँको मुद्दाहरू फिर्ता भएका छन्। यद्यपि रवि लामिछानेको कारणले, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले यो मत आएको कि यसमा बालेन फ्याक्टरले पनि काम गरेको छ?
यो त बालेन फ्याक्टरले काम गर्यो। अन्तिममा जब चाहिँ बालेनलाई प्रधानमन्त्रीको रूपमा चाहिँ रासोपाले अगाडि सार्यो, त्यस पछाडि जब चाहिँ बालेन्द्र शाह चाहिँ देशव्यापी एउटा अभियान बनाएर उहाँ चाहिँ हिँड्नुभयो, त्यो चिजले चाहिँ जनतामा चाहिँ बालेन प्रधानमन्त्री बन्ने भए भन्ने किसिमबाट चाहिँ जनताहरूले चाहिँ मत हाल्नुभएको छ। जस्तो
बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने हिसाबले पनि चुपचाप घन्टीतिरै भोट हालिएको कि?
घन्टी छाप गर्ने त्यो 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 भयो। यो बालेन फ्याक्टरले ठुलो काम गरेको छ। अहिलेको निर्वाचन चाहिँ बालेन फ्याक्टरले काम गरेको छ। अब बालेनका आफ्नै चाहिँ दायराहरू होलान् होइन, उहाँका सीमितताहरू होलान्, तर जनताले चाहिँ बालेन प्रधानमन्त्री बनाउनुपर्छ भन्ने किसिमबाट बहस चलाउनु भयो यो निर्वाचन। र यो निर्वाचनको मत परिणाममा चाहिँ बालेन फ्याक्टरको चाहिँ यो चाहिँ 80-90% यो चाहिँ बालेन फ्याक्टरको चाहिँ हिस्सा हो। यो
बालेन नआएको भए राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो मत ल्याउने थिएन।
ल्याउँदैन थियो, चारवटा दलहरू उस्तै उस्तै सेपमा हुन्थे, हाम्रो आकलन पनि त्यही थियो। अन्तिममा चाहिँ बालेन फ्याक्टरले काम गरेर मात्रै यो चाहिँ परिस्थिति यहाँ निर्माण भयो। अब बालेन चाहिँ अर्कै पार्टी बनाउनु भएको भए अथवा चाहिँ रासोपामा नआउनु भएको भए अथवा मेयर मात्रै बस्नु भएको भएदेखि चाहिँ चारवटा पार्टी उस्तै उस्तै सेपमा जान्थे। यत्रो चाहिँ यो जुन लास्ट आवरमा चुनावको अन्तिम अन्तिम ताका चाहिँ यो चाहिँ मान्छेहरू पहिला चाहिँ के गर्ने कसो गर्ने भनेर छलफलमै थिए, तर अन्तिम अन्तिममा चाहिँ अब यो नयाँमै हाल्ने हो, घन्टीमै भोट हाल्ने हो भनेर एकदमै माइन्ड मेकअप त्यो ढुक्क साथ के त्यो मान्छे प्रिपेयरै भयो। त्यो चिज चाहिँ बालेन फ्याक्टरले ठुलो काम गर्यो। र त्यसको चाहिँ जस्तो अहिले मधेस हेर्नुभयो भने आजको जनादेश मधेसबाट हेर्नुभयो भने त मधेसीको छोरोलाई चाहिँ हामी प्रधानमन्त्री बनाउने भनेर त्यो त मधेस त पुरै बढारियो नि त।
हजुर हो,
आज कर्णालीमा अरू पार्टीहरू छन्, सुपमा छन्, कोशीमा नि छन् होइन, बढारियो नि त।
मधेस प्रदेश मधेसी दलहरू सबै बढारिए।
अरू मधेसी दलहरू पनि पुरै बढारियो नि त। आज बागमतीमा 2-3 सिट बरु अरू पार्टीले जितेको छ, कर्णालीमा अरूको राम्रो छ, सुपमा पनि छ, कोशीमा पनि छ होइन, तर मधेस त पुरै बढारियो नि त। मधेस सबैभन्दा बढी जनसङ्ख्या भएको र सबैभन्दा बढी सिट भएको त मधेसमा छ। प्रदेशको हिसाबमा हेर्ने हो भने आज त अरू त बढारियो नि त। त्यसो हुँदाखेरि बालेन फ्याक्टरले चाहिँ ठुलो काम गरेको छ यसमा।
हजुर, हामी रेस संवादमा छौँ। आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता कल्याण दाहाल हुनुहुन्छ। उहाँसँग आज हामीले चुनावी मत परिणाम के हो, यो परिणामलाई कसरी समीक्षा गर्नुभएको छ उहाँहरूले, यो मत परिणाम आउनु पछाडिका चाहिँ कारणहरू के हुन्, कहाँ के कुराले चाहिँ यसमा काम गरेको छ भन्ने विषयमा आज हामीले संवाद गरेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि अन्य विषयको साथमा पुनः आउनेछौँ।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु न डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता कल्याण दाहाल हुनुहुन्छ। उहाँसँग हामीले चुनावी मत परिणामलाई कसरी हेर्ने, यो मत परिणाम के कारणले आयो, कहाँनिर कुन फ्याक्टरले काम गर्यो र चुनावी मत परिणामलाई कसरी समीक्षा गर्नुभएको छ उहाँहरूले, यो विषयमा र अन्य केही विषयमा आज हामी संवाद गरिरहेका छौँ। कल्याणजी, अब चुनावी मत परिणामसँगै अब सरकार गठनका चर्चाहरू पनि छन् र हामीले बालेन शाहलाई अब प्रधानमन्त्रीको रूपमा हेर्न लगभग पक्कापक्की पाउने अवस्थामा पनि छौँ, केही विलम्ब भएन भने। यो अवस्थामा नेपाली जनताहरूले चाहेको राज्य प्रणाली कस्तो हो र यही संविधान संशोधन लगायतका विभिन्न विषयहरू पनि उठेका छन्, मुद्दाहरू, तपाईँहरूले के देख्नु भएको छ? राज्यमा अहिले कस्तो चाहिँ शासन पद्धति चाहिएको छ? किनभने तपाईँहरू त यत्रो समय अरू पार्टीमा राजनीति गर्नुभएको छ, एमाले हुँदै एकीकृत हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीमा तपाईँहरू हुनुहुन्छ। विभिन्न किसिमका कालखण्डमा यहाँहरू साँची पनि हो नि त, जनताहरूको माझमा पुग्नु भएको छ। आज नेपाली जनताले कस्तो शासन पद्धति चाहन्छ नेपालमा?
मूलत जनताले सुशासन र रोजगारीको कुराहरू नै छ जनताको। अब यो सरकारले शिक्षा र स्वास्थ्यलाई एकदमै प्राथमिकीकरण गर्नुपर्छ। शिक्षालाई एकदमै सर्वसुलभ बनाउन चाहिँ, किन भन्दा दुई तिहाईको सरकार चाहिँ हिजोको जस्तो छैन। हिजो चाहिँ सरकारदेखिबाट सरकारसम्म पुगेको थियो, अहिले चाहिँ काम गर्ने वातावरण बनेको छ र मत पनि पुग्दो मत आएको छ।
हजुर,
लगभग दुई तिहाई छ, 2 सिट कम छ, त्यसले केही फरक पर्दैन। त्यो चाहिँ भोलि चाहिँ संविधान संशोधन गर्न आवश्यक पर्यो भनेदेखि उहाँहरूले एकलौटी गर्ने पनि होइन, गर्नुपर्ने हुँदैन। मूलत यो सरकारले दुईवटा कुरोमा ध्यान दिनुपर्छ। एउटा चाहिँ जनताले प्रशस्त अवसर दिएको छ, जम्मा 2 सिट भनेको जोसँग मिल्दा पनि हुन्छ होइन।
प्रशस्त अवसरहरू दिएका हुन् जनताले।
हिजै चाहिँ राप्रपाका नेतृत्वले बोलिसक्नुभयो, तपाईँहरू हिन्दू राष्ट्रको विषयमा तयार हुनुहुन्छ भने हामी दुई तिहाई पुर्याइदिन्छौँ भन्नुभयो होइन।
हो, कमल थापाले भन्नुभएको छ, हो,
अरूले अब होइन त्यो बार्गेनिङ चल्छ अब, किन भन्दा अरू 5-7 सिट भएका पार्टीहरू पनि छन्, 15-20 सिट भएका पार्टी पनि छन्, भनौँ जुन पार्टीसँग मिल्दा पनि हुन्छ।
बार्गेनिङ भइरहेको छ।
त्यसो हुँदाखेरि सरकार सञ्चालनमा दुई तिहाई पुर्याउनको लागि समस्या छैन। तर ध्यान दिनुपर्ने कुरो कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ एकलौटी होइन, हामी पुर्याएर जान्छौँ, चलाउँछौँ, पुरानो राजनीतिक दल के होइन भनेर जानुभयो भने चाहिँ समस्या त्यहाँबाट सुरु हुन्छ। त्यसो हुँदाखेरि यो सरकारले रासोपाले चाहिँ पुराना दलहरूसँग एकदमै सहकार्य गर्नुपर्छ, राजनीतिक सहकार्य गर्ने होइन। संविधान संशोधनका बुँदाहरू के के आवश्यक हुन् त्यो पनि बसेर अन्तर्संवाद गर्ने आवश्यकताका आधारमा अबको चाहिँ नेपाली समाजलाई कहाँ पुर्याउने भन्ने टार्गेट बनाएर जानुपर्छ हैन। विकास र समृद्धिको क्षेत्रमा कहाँ काम गर्ने, शिक्षामा कहाँ काम गर्ने, स्वास्थ्यमा कहाँ काम गर्ने र संविधान कहाँ कहाँ बाधक भयो त छन् नि त। योभन्दा अगाडि बिचमा अध्ययन भइसकेका छन् धेरै कुराहरू, ती चिजहरूलाई चाहिँ फेरि पनि अध्ययन गर्ने र पुराना राजनीतिक दलहरूलाई साथ साथमा राखेर चाहिँ लिएर जाने। अब किन भन्दा पुराना राजनीतिक दलहरूलाई उहाँहरूले साथमा लिएर जानु भएन भने चाहिँ एकलौटी ढङ्गबाट चल्नु भयो भने चाहिँ त्यसले क्षति गर्छ। किन भन्दाखेरि हिजो जब 64 सालमा चाहिँ बहुमतसहित नेकपा माओवादी केन्द्र आयो, तत्कालीन नेतृत्वले पुष्पकमल दाहालले चाहिँ पुराना राजनीतिक पार्टीहरू एमाले र काङ्ग्रेससँग सहकार्य गरेर चाहिँ जानुभएको भए त्यो सङ्कट आउँदैन थियो, बुझ्नु भएन। दोस्रो संविधान सभामा पुग्नु पऱ्यो भने ठाउँै पुग्दैन थियो, त्यति बेला संविधान बनाउन सकिनेहरू आधारहरू हुन्थ्यो। राजनीतिक चाहिँ त्यो चाहिँ कन्फ्लिक्टमा पुग्यो। राजनीतिक कन्फ्लिक्टले कहाँ पुर्याउँछ भन्दाखेरि फेरि हिजोको ठाउँमा पुर्याउँछ। त्यसो हुँदाखेरि हिजोका कुराहरूलाई छोड्नुपर्छ यो सरकारले र नयाँ सिराबाट काम गर्नुपर्छ। पुराना राजनीतिक दलहरूलाई पनि टेबल टकमा राख्ने, सरकारमा सामेल गर्नु पर्दैन। पुराना राजनीतिक दलहरू चाहिँ एकदमै असल प्रतिपक्षमा बस्ने हो, खबरदारी गर्ने हो। यो सरकारले गल्ती गर्दाखेरि, कमी कमजोरी गर्दाखेरि खबरदारी गर्ने हो। पुराना राजनीतिक दलहरूले एकदमै यो सरकारलाई चाहिँ सरकार सञ्चालनमा मद्दत गर्ने हो, हिजोका आफ्ना अनुभवहरू चाहिँ उहाँहरूलाई दिने हो। तर यो सरकार त तयार हुनु पऱ्यो नि त अनुभवहरू लिनलाई, सहकार्य गरेर अगाडि बढ्नलाई होइन, उहाँहरूको अनुभवबाट चाहिँ काम गरेर जानलाई, राज्यलाई सफल बनाउनको लागि चाहिँ यो सरकार चाहिँ तयार हुनु पऱ्यो। भनेपछि यो सरकारले कसरी वातावरण बनाउँछ, निर्माण गर्छ, उहाँहरूका चाहिँ अब सरकार बनाउने अब सुरुवाती होला। प्रधानमन्त्री बालेन्द्र शाह बन्ने कि नबन्ने भन्ने किसिमका पनि प्रश्नहरू उठेका छन् र इमान्दारिता कायम राख्नुभयो भने उहाँहरूलाई बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा तुरुन्तै अगाडि सार्नुहुन्छ, संसदीय दलको नेता बनाएर जानुहुन्छ उहाँहरूले। त्यहाँबाट बनाउँदाखेरि नयाँ सरकारमा कस्ता व्यक्तिहरूलाई चाहिँ उहाँहरूले लिएर जाने होइन। अब संविधान संशोधनका विषयहरू उहाँहरूले त बोल्नुभएको छ, उहाँहरूले त नारा बनाउनु भएको छ।
हो।
फेरि संविधान संशोधन आवश्यक छ, केही बुँदाहरूमा केही चिजहरूमा चाहिँ आवश्यक छ। तर मेरो एउटा चाहिँ मेरो बुझाइमा चाहिँ नेपाली जनताको चाहिँ शासकीय स्वरूपमा चाहिँ हामीले परिवर्तन गर्नैपर्छ। तर नेपाली जनताको आज भने चाहिँ कार्यकारी राष्ट्र प्रमुख छान्ने लेभलमा चाहिँ नेपाली जनताको चेतना पुगेको छैन। यो चाहिँ नेपाली जनताले आज पनि यो निर्वाचनको मत परिणामले पनि देखाउँछ। नेपाली जनताहरूले जब व्यक्ति छान्न सक्नुहुन्न भने हामीले एउटा कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित प्रधानमन्त्री भनेर चाहिँ लडको भरमा हामी नेपाली जनताको त्यो लेभल पुगेको छैन। नेपाली जनताले त्यो ठाउँमा चाहिँ एउटा चिजमा बाहेक अरू चिजहरूमा चाहिँ छलफल गरेर जानुपर्छ, बुझ्नु भएन। हामीले संविधान संशोधन पनि गरेर जानुपर्छ। पुराना राजनीतिक दलहरूले असल चाहिँ एकदमै असल चाहिँ प्रतिपक्ष भएर बस्नुपर्छ। यो सरकारले चाहिँ एकदमै काम गर्नुपर्ने क्षेत्रहरू आइडेन्टिफाई गरेर राम्रा मान्छेहरूलाई, विज्ञहरूलाई चाहिँ मन्त्रीमण्डलमा लानुपर्छ र जनतालाई चाहिँ ठुलो जनताको अपेक्षा छ यति बेला। यो अपेक्षा पुरा गर्नको लागि चाहिँ राम्रा मान्छेहरूलाई, विज्ञहरूलाई, त्यहीँभित्रको अब राजनीतिक त्यहीँभित्र पनि त विज्ञहरू आउनुभएको छ नि त, अहिले निर्वाचित भएर आउनुभएको छ, उहाँहरूलाई चाहिँ राम्रा मान्छेहरूलाई चाहिँ सरकारमा पठाउनुपर्छ र एकदमै जनताको पक्षमा गर्नुपर्ने कामहरू मिनिमम चाहिँ गर्नुपर्ने कामहरूमा उहाँहरू तयार भएर जानुभयो भने यो सरकार पनि सफल हुन्छ, राज्य पनि सफल हुन्छ र पुराना राजनीतिक दलहरूले पनि आफ्नो भूमिका गर्नुपर्ने असल ढङ्गबाट चाहिँ गरेर जानुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि सहकार्य र एक आपसमा चाहिँ सम्बन्धलाई प्रगाढ बनाउँदै सल्लाह सुझाव लिँदै पुरानाका अनुभवहरूलाई पनि सँगाल्दै यो पार्टी अगाडि बढ्नुपर्छ।
एकदमै एकदमै त्यसरी जानुपर्छ, नत्र पनि राज्यलाई बार बार छुट हुन त असफल हुन त छुट छैन नि त। राज्य त हामी त खालि हिजोसम्म त हामीसँग दुई तिहाई थिएन, के थिएन, पुगेन भन्ने भयो होइन, भन्न यो मिल्यो नि त,
यो संसदीय व्यवस्थामा कसैले बहुमत दुई तिहाई ल्याउन सक्दैन समेत भनियो।
भनियो नि त। हिजो त नेकपा बनाएर पो दुई तिहाई आएको हो त। त्यो तत्कालीन एमाले मात्रै पनि ल्याउन सक्दैन त, माओवादीले ल्याउन सक्दैन त, काङ्ग्रेसले पनि ल्याएन पछिल्लो परिस्थितिमा। तर जनताले अहिले पुग्दो मत दिएका छन् रासोपालाई। त्यसो हुँदाखेरि जनताले पुग्दो मत दिएपछि उहाँहरूले एकदमै चाहिँ जनतासँग चाहिँ पोजिटिभ भाइब्स लिएर आएर होइन सम्भावना छ भन्ने किसिमबाट चाहिँ अब चाहिँ बार बार राज्य असफल हुन छुट छैन। त्यसो हुँदाखेरि युवाहरूलाई मत दिएको हो नि त, नयाँ जनादेश दिएको हो नि त। उहाँहरू यो कुरोलाई चाहिँ बोक्नलाई चाहिँ त्यो गरुङ्गो भारी बोक्नलाई चाहिँ उहाँहरू एकदमै तयार हुनुपर्छ।
भनेपछि उहाँहरूको सामु सम्भावना पनि छ, चुनौतीहरू पनि छन्।
चुनौतीको पहाडहरू छन्, सम्भावना त अब सम्भावनै सम्भावना नि, अब जम्मै कुरोले उहाँहरूलाई जनताले त पुग्ने गरी मत दिएपछि त सम्भावना त पुरै भइहाल्यो। उहाँहरूले गर्दाखेरि काम गर्न चाहेको खण्डमा उहाँहरूले चाहिँ मिलाएर जानुभयो भने, इमान्दारिता देखाउनु भयो भने, नैतिकता देखाउनु भयो भने, अथवा हामी असल छौँ भनेर देखाउनु भयो भने, मूलत व्यक्ति र पात्र असल छ कि छैन त्यहाँबाट देखिन्छ नि त।
काम गर्न चाहेको खण्डमा।
उहाँहरूले असल नियति राख्नुभयो भने उहाँहरूसँग सम्भावना त प्रचुर, अब जम्मै सम्भावनै सम्भावना भइहाल्यो, जम्मै ढोका खुल्ला, उहाँहरूसँग जम्मै ढोका खुल्ला भइसक्यो होइन। तर त्यो नियति राम्रोसँग गरेर उहाँहरूले जानुभयो भने त यो सरकार त सफल हुने आधार त धेरै छन्। तर उहाँहरूले अरू पुराना राजनीतिक दलहरूलाई पनि उहाँहरूले सहकार्य गरेर जानुपर्छ। गरेर जाँदाखेरि किन भन्दा राज्य असफल हुनु हुँदैन, देश सदैव असफल, गरिब, कमजोर हुनु हुँदैन। हामी साथ दिइहाल्छौँ नि उहाँहरूलाई, उहाँहरूका असल कुराहरूलाई, राम्रो कुराहरूलाई हामी साथ दिन्छौँ।
कल्याणजी, अब समीक्षा गरौँ न, जस्तो नेपाली कम्युनिस्ट पार्टी आज जुन किसिमको मत परिणाममा छ, यो मत परिणाममा एकजना युवाको हिसाबले यहाँले पहिलेदेखि एमाले हुँदै सङ्घर्ष गर्दै आज पुराना नेताहरूले केही गर्नुहुन्छ कि भन्ने आशमा उहाँहरूलाई साथ दिँदै आज तपाईँ जुन स्थानमा हुनुहुन्छ, तपाईँले कसरी समीक्षा गर्नुभएको छ आफ्नो पार्टीलाई चाहिँ?
अब जनताको जनादेशले पनि पार्टी रूपान्तरणको लागि चाहिँ माग गर्यो, पार्टी रूपान्तरण गर्नुपर्छ। पुराना नेता र नेतृत्वहरूलाई चाहिँ हामीले चाहिँ
उहाँहरूलाई बोकेर अब
अभिभावकीय भूमिकामा उहाँहरूलाई राखेर उहाँहरूलाई सल्लाहकार परिषद बनाउने हो कि उहाँहरूलाई चाहिँ अर्को कुनै कम्युनिस्ट फोरम बनाएर जाने हो कि उहाँहरूलाई अभिभावकीय भूमिकामा राखेर उहाँहरूले गरेका कम्युनिस्ट आन्दोलनप्रति, नेपालको यो समाज रूपान्तरणप्रति गरेका चाहिँ भूमिकाहरूलाई चाहिँ एकदमै ससम्मान हामीले चाहिँ सम्मान गर्दै चाहिँ युवा पुस्ताहरूबाट अब तयार हुनुपर्छ। किन भन्दाखेरि परिस्थिति नयाँ ढङ्गमा पुग्यो। नेपाली कम्युनिस्ट पार्टीमा होस्, नेकपा एमालेमा होस्, ठुलो लामो समयदेखिबाट योगदान गरेका युवा पुस्ताहरू हुनुहुन्छ र अब युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने र यो कम्युनिस्ट आन्दोलन मात्रै होइन कि जुन सपना कोरेका थियौँ समाजवादको एउटा यात्रा त यहाँ त समाजवादको कुरो छ नि त, रासोपाबाट यो जम्मै फुलफिल हुन्छ भन्ने हामीलाई यो जम्मै हामी चाहिँ विश्वास गर्न सक्छौँ, तर हामीले भर पर्न सक्दैनौँ जम्मै कुराहरू। किन भन्दा उहाँहरूका चाहिँ लामो राजनीतिक यात्रामा उहाँहरू हुनुहुन्न, समाजसेवामा हुनुहुन्न, विभिन्न विधामा हुनुहुन्थ्यो होला, विभिन्न क्षेत्रमा हुनुहुन्थ्यो होला, एउटा विषयको विज्ञहरू हुनुहुन्थ्यो होला, तर समाज र राजनीतिलाई सँगसँगै लिएर जानुपर्छ, विभिन्न क्षेत्रलाई सँगै लिएर जानुपर्छ। हामीले चाहिँ कम्युनिस्ट पार्टीलाई रूपान्तरण गर्नुपर्ने छ। रूपान्तरण गर्दाखेरि चाहिँ अघिल्लो पुस्तालाई चाहिँ हामीले चाहिँ सम्मानका साथ अभिभावकीय भूमिकामा राखेर नयाँ पुस्ताले चाहिँ यो अब नेतृत्वको लागि तयार हुनुपर्ने परिस्थिति निर्माण भएको छ अहिले।
हजुर, त्यसमा पार्टी जानुपर्छ, नत्र फेरि त्यही पुरानै हामी फेरि जान्छौँ, फेरि सुध्रिन्छौँ, फेरि हामी देशको सेवा गर्छौँ, जनताको सेवा गर्छौँ भन्दाखेरिमा।
होइन, जानुपर्छ, विकल्प छैन, विकल्प छैन। होइन, गर्ने उहाँहरूलाई पनि लिएर जाने, जनताको सेवा गर्ने, समाज सेवामा जाने, जनताका कामहरूमा जाने, रूपान्तरित भएर जाने। हामी कहाँ चुक्यौँ भनेर यसलाई चाहिँ हिजोको चाहिँ हाम्रा कार्यशैलीका कुराहरू होलान्, विचारका कुराहरू होलान्, यी कुराहरूलाई पनि हामीले चाहिँ यसलाई पनि हामीले ठोस विश्लेषण गर्ने। तर पार्टीलाई अब चाहिँ युवा पुस्ताहरूले चाहिँ नेतृत्व सम्हाल्ने गरी पार्टीलाई रूपान्तरित गरेर जानुपर्छ। किन भन्दाखेरि समय सापेक्ष हामीले आफूलाई रूपान्तरण गर्न सकेनौँ भनेदेखि त त्यो त आज जुन क्षति बेहोरेका छौँ त्यो क्षति फेरि बेहोर्ने अब सकिने हो, अब त सच्चिने कि सकिने भन्ने ठाउँमा मात्रै छौँ हामी। अब हामी त लगभग लगभग यस्तो ठाउँमा छौँ कि लगभग लगभग आजको जनता हेऱ्यो भने त हामी 75% सकियौँ। तर यो जनदेशलाई मात्रै हेरेर हुँदैन, हामीभित्र कमी कमजोरी भएका थिए, जनताहरू हामीबाट पुरै विमुख भएको होइन, हामीलाई सच्ची नै अवसर दिइराखेका छन्। आज पनि भनेका छन् नि त हामी, किन भन्दा यो चुनावी अभियानमा त हामी जनतासँग पुग्यौँ नि त, एकचोटि छोड्दा हो न, तिमीहरूलाई म दिएकै हो त, तिमीहरूबाट बाहिर हुँदैनौ, तर एकचोटि त हामीलाई हेर्न दिनुपर्छ, एकचोटि हामीलाई हेर्न दिनुपर्छ भन्ने किसिमको जनताको त्यहाँ थियो कुरो।
हजुर,
भनेपछि हामी रूपान्तरित भएर जानुपर्छ, हामी रूपान्तरित भएर जानुको विकल्प छैन।
हस् कल्याणज्यू, समय र संवादको लागि धन्यवाद।
एकदमै धन्यवाद छ तपाईँलाई र तपाईँको टिभीलाई अवसर दिनुभएकोमा एकदमै धन्यवाद।
हस्, आज हामीसँग थियो कल्याण दाहाल, जो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता। उहाँसँग आज हामीले अहिलेको चुनावी मत परिणाम खास गरी जुन किसिमको आएको छ, यो मत परिणामलाई कसरी हेर्नुभएको छ उहाँहरूले, यो मत परिणाम पछाडि पुराना दलको चाहिँ राजनीतिक चरित्रले कतिको काम गरेको छ, जुन हिसाबको परिणाम उहाँहरूले पहिला देशको बागडोर सम्हाल्दाखेरिमा दिनुभयो त्यो परिणामले कति काम गर्यो र जनताहरू खास के रहेछन्, आज हरेक पार्टीका चाहिँ कार्यकर्ता नेताहरू भनेकाहरू मत हालेन नै आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको मत परिणाम ल्याएको छ यसलाई कसरी हेर्ने र पुराना दलहरू अब कसरी जानुपर्छ, के गर्नुपर्छ, समीक्षा कसरी गर्नुपर्छ र यो वैकल्पिक भनिएको जसरी पूर्ण चाहिँ बहुमतको अवस्थामा छ यो पार्टी, यसले के कामहरू गर्नु पर्ला, कसरी जानु पर्ला, कस्तो शासन पद्धति नेपाली जनताले चाहेका छन् भन्ने विषयमा आज हामीले संवाद गर्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।